दर्शकवृन्द नमस्कार। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा शर्तसहित राजीनामा दिन तयार भएका छन्। प्रधान न्यायाधीश जबराले राजीनामा नदिएसम्म आन्दोलन जारी राख्ने कानुन व्यवसायीहरूको चेतावनीपछि शर्तसहित राजीनामा दिन तयार भएको स्रोतको दावी छ। पदबाट राजीनामा दिन प्रधान न्यायाधीश जबराले सर्वोच्च अदालतका सबै न्यायाधीशले राजीनामा दिनुपर्ने शर्त अघि बढाएका छन्। त्यस्तै आफूसहित बालबाला न्यायाधीश, पूर्व प्रधान न्यायाधीश र न्यायाधीशहरूले सम्पत्ति विवरण सार्वजनिक गर्नुपर्ने शर्त राखेको स्रोतको भनाइ छ। आफ्नो प्रस्ताव मान्न सबै न्यायाधीश तयार भए मात्र आफूले दिने राजीनामा प्रधान न्यायाधीश जबराले प्रश्न पारेको स्रोत बताउँछ। अन्यथा कुनै पनि हालतमा राजीनामा नदिने उनले स्पष्ट पारेका छन्। मन्त्री परिषद विस्तारमा भाग खोजेको भनिएपछि प्रधान न्यायाधीश जबराको राजीनामा माग हुँदै आएको थियो। अहिले भ्रष्टाचार लगायत न्यायपालिकामा विद्यमान अन्य विकृति र विसङ्गति समेत उनको पालामा मौलिएको भन्दै चर्को विरोध हुँदै आएको छ। उता आफूले भाग नखोजेको भन्दै सर्वोच्च अदालतका तर्फबाट प्रधान न्यायाधीशले खण्डन गरे पनि मुद्दाको पेशी स्वचालित तरिकाबाट हुनुपर्ने आदि विषय उठाएर नेपाल बार एसोसिएसन पनि आन्दोलित बनेको छ। अहिले नेपाल बारले जबराको राजीनामा माग्दै दोस्रो चरणको विरोध कार्यक्रम गरिरहेको छ। गत कार्तिक 8मा नै सर्वोच्च बारले प्रधान न्यायाधीश जबरा सम्पूर्ण रूपले असफल भइसकेको निष्कर्षसहित उनले पद छाडेर निकास दिनुपर्ने निर्णय गरेको थियो। अर्कोतिर प्रमुख सत्तारूढ दल नेपाली काङ्ग्रेसमा सभापति शेरबहादुर देउवा र वरिष्ठ नेता रामचन्द्र पौडेल बीच गठबन्धन बनेको छ। पार्टीको 14औं महाधिवेशन नजिकिएसँगै दुई नेताबीच नयाँ गठबन्धन बनेको हो। पौडेललाई सरकार सञ्चालनमा सहयोग गर्ने भन्दै बनाएको उच्च स्तरीय राजनीतिक समन्वय समितिको संयोजक बनाएर देउवाले यसको सङ्केत दिइसकेका छन्। पौडेल सधैँ सभापति देउवाको आलोचक थिए। उनी कट्टर विरोधीको रूपमा परिचित नेता हुन्। तर पछिल्लो समय आफ्नै समूहमा नेताहरू आफ्नो ढङ्गले अघि बढ्न थालेपछि पौडेलले पनि सभापति देउवासँग मिलेर जाने तयारी थालेका हुन्। सभापति देउवाले आफू 14औं महाधिवेशनमा उठ्ने भनिसकेका छन् र सोही अनुसार तयारी गरिरहेका छन्। यसअघि उनले कृष्णप्रसाद सिटौलासँग पनि छलफल गरिसकेका छन्। सिटौला देउवासँग मिलेर जान तयारी अवस्थामा देखिएका छन्। उनको समूहमा रहेका प्रभावशाली नेता गगन थापा अहिले प्रकाशमान सिंहसँग नजिक देखिएका छन्। 14औं महाधिवेशनमा थापाले सिंहको समूहबाट महामन्त्रीमा उम्मेदवारी दिने बुझिएको छ। उनले महामन्त्रीमा उम्मेदवारी दिने घोषणा भने गरिसकेका छैनन्। काङ्ग्रेस निकट उच्च स्रोतका अनुसार पछिल्लो समय सभापति देउवा र वरिष्ठ नेता पौडेल बीच लामो छलफल भएको थियो। उक्त छलफलमा कसरी जाने भन्ने बारे खाका समेत तयार पारिएको बुझिएको छ। अब हुने महाधिवेशनमा सभापति आफूलाई सघाएर पौडेललाई चुनाव लगत्तै राष्ट्रपति बनाउने देउवाको वचन छ। हुन त यसअघि पनि सत्तापक्षीय गठबन्धनले वरिष्ठ नेता पौडेललाई राष्ट्रपति बनाउने तयारी गरेको बताइएको थियो। तर पौडेलले भने आजको मितिसम्म आफू सभापतिमा उठ्ने दावी गरिरहेका छन् र देउवासँग कुनै पनि हालतमा सम्झौता नगर्ने उनको अडान कायमै छ। उता नेकपा एमालेका उपाध्यक्ष भीम रावलले पार्टीको आगामी महाधिवेशनमा अध्यक्षका लागि उम्मेदवारी दिने सङ्केत गरेका छन्। गृह जिल्ला आसामको साफे बगरमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उपाध्यक्ष रावलले अध्यक्षमा उम्मेदवारी दिने सङ्केत गरेका हुन्। कतिपय साथीहरूले महाधिवेशनमा तपाईँ केमा उठ्नुहुन्छ भनेर सोध्नुहुन्छ। मैले तपाईँहरू जेमा उठ्न भन्नुहुन्छ म त्यसैमा उठ्छु भन्ने गरेको छु। तपाईँहरूको पनि केही छ भने भन्नुहोस्, उनले सम्बोधनका क्रममा भने। त्यसपछि कार्यक्रममा सहभागीहरूले एकै स्वरमा अध्यक्ष भनेका थिए। त्यसपछि रावलले प्रस्ताव नै रहेछ भन्ने जवाफ फर्काए। चुनावमा हारजित स्वाभाविक भएको भन्दै उनले आफू त्यसलाई स्वीकार गर्ने समेत बताएका छन्। मैले यत्रो वर्ष काम गरेको छु, जनताको र कार्यकर्ताको आवाज कमजोर हुन दिन्न। त्यो जे गर्दा बलियो हुन्छ म त्यसका लागि कति नहिचकिचाई उच्च मनोबलका साथ अघि बढ्छु। कतिपयले हार्यो भने के गर्ने भन्नुहुन्छ, अनि चुनावमा लडेपछि नहार्ने को छ र? केपी ओलीले हारेका थिएनन् र आठौँ महाधिवेशनमा, उनले भने। उनले आठौँ महाधिवेशनमा ओली पराजित भएको प्रसङ्ग पनि उल्लेख गरे। उनले आफू र ओली एउटै प्यानलमा हुँदा आफूहरू पराजित भएको स्मरण गरेका थिए। उनले आफू संविधान सभाको चुनावमा हारेको, ओली झापामा हारेको तथा माधव नेपाल काठमाडौँमा हारेको कुरा पनि उल्लेख गरे। उनले हारजित भन्दा पनि जनता, न्याय, समानता, सिद्धान्तका लागि झन्डा बलियो गरी समात्छ कि समात्दैन भन्ने कुरा महत्त्वपूर्ण हुने बताएका छन्। देशका लागि, जनताका लागि, न्यायका लागि, समानताका लागि, सिद्धान्तका लागि झन्डा बलियो गरी समात्छ कि समात्दैन भन्ने मुख्य कुरा हो। हारजितको कुरा के हो र? यही ठाउँमा 2048 सालमा हारेको हो। जिताएर तपाईँहरूले देशको उपप्रधानमन्त्रीसम्म बनाइदिनु भयो, प्रतिनिधि सभाको सदस्य बनाइदिनु भयो। त्यसकारण 10औं राष्ट्रिय महाधिवेशनमा तपाईँहरूको स्वाभिमान भावनालाई झन्डा जसरी बलियो गरी समात्नेछु, हार्ने जित्ने कुराको चिन्ता नलिनुहोस्, रावलले भनेका छन्। यसैबीच भीम रावलले पार्टीभित्र विद्रोहको तयारी समेत गरेका छन्। अध्यक्ष केपी शर्मा ओलीको कार्यशैलीप्रति असन्तुष्ट भएका उनी विद्रोहको तयारीमा लागेका हुन्। विगतमा भएको 10 बुँदे सहमति कार्यान्वयन नभएको भन्दै रावल असन्तुष्ट भएका छन्।
उनले ओलीलाई सहमति कार्यान्वयनको दबाब दिए पनि हुबहु गर्न मानिरहेका थिएनन्। ओली 10 बुँदे सहमतिभन्दा मङ्सिरमा हुने तय भएको महाधिवेशनतर्फ बढेका छन्। उनी फेरि अध्यक्ष बन्ने निश्चित नै छ। ओलीले चाहेको व्यक्तिहरू नै पदाधिकारी बन्ने निश्चित प्राय छ। त्यसमा रावलको सम्भावना कमजोर देखिएको छ। महाधिवेशन नजिकिँदै गर्दा रावल ओली विरुद्ध आक्रामक बन्दै गएका छन्। उनले एमाले छाड्ने सम्भावना बढेको छ। विश्वस्त स्रोतका अनुसार रावल एमाले छाडेर नयाँ ढङ्गबाट बढ्ने तयारीमा लागेका छन्। रावलसँगै विगतमा माधव कुमार नेपालको पक्षमा रहेका एमाले नेताहरू अष्टलक्ष्मी साक्य र घनश्याम भूषालले पनि ओलीको चर्को आलोचना गरिरहेका छन्। साक्यले सहमतिमा जोड दिएकी छिन्। यसलाई उपाध्यक्ष पद सुनिश्चित गर्ने साक्यको रणनीतिका रूपमा पनि बुझिएको छ। गोकर्ण विष्ट, भीम आचार्य, रघुजी पन्त लगायत नेताहरू मौन छन्। सुरेन्द्र पाण्डे र योगेश भट्टराई ओलीको मन जित्न प्रयासरत छन्। यी नेताहरूमध्ये धेरैलाई ओलीले किनारा लगाउने देखिएको छ। यसकारण पनि एमाले भित्र अर्को विद्रोहको सम्भावना बढेर गएको छ। रावल सहितका नेताहरू मिलेर एमाले भित्र अर्को विद्रोहको सम्भावना बढेर गएको हो। महाधिवेशन अघि वा लगत्तै एमाले फेरि पनि विभाजन हुन सक्ने सम्भावना निकै देखिन्छ। अर्कोतिर नेकपा एमालेका उपाध्यक्ष भीम रावललाई सुदूरपश्चिम प्रदेश इन्चार्ज लेखराज भट्टले कडा जवाब फर्काएका छन्। उपाध्यक्ष रावलले अवैध भनेको एमाले सुदूरपश्चिमको बैठकलाई सम्बोधन गर्दै इन्चार्ज भट्टले भने, फरक मत राख्नलाई समितिहरू छन्, समितिको बैठकमा राख्नुहोस्, सामाजिक सञ्जालमा होइन। एमाले उपाध्यक्ष रावलले मंगलबार बिहान ट्विट गर्दै सुदूरपश्चिम प्रदेश कमिटिको बैठकप्रति आपत्ति जनाएका थिए। तर नेकपा एमाले कोइलालीको पार्टी कार्यालयमा उपाध्यक्ष रावलको अनुपस्थितिमा भइरहेको प्रदेश कमिटिको पूर्ण बैठकमा नेताहरूबीच आरोप प्रत्यारोप चलिरहेको थियो। पूर्ण बैठकमा सुदूरपश्चिम प्रदेश इन्चार्ज लेखराज भट्ट, सह इन्चार्ज नारद मुनि राणा निरूपाल, प्रदेश अध्यक्ष कर्ण थापा, सचिव राजेन्द्र सिंह रावल लगायत नेताको उपस्थिति थियो। यस्तै नेकपा एमालेका उपाध्यक्ष भीम रावलले सुदूरपश्चिम प्रदेश कमिटिको मंगलबार बोलाइएको बैठक बहिष्कार गरेका हुन्। उनले यो बैठकलाई 10 बुँदे सहमति र पार्टीले जारी गरेको अन्तर्पार्टी निर्देशन 12 विपरीत भएकोले अवैध र गुटबन्दीको नमुना भनेका छन्। 10 बुँदे कार्यान्वयन भइसकेको भनेर एमालेको संस्थापन पक्षले भनिरहेका बेला रावलले भने यसको कार्यान्वयनमा गम्भीर समस्या रहेको बताएका छन्। अध्यक्ष केपी शर्मा ओली लगायतका नेताहरूले कार्यदलका संयोजक समेत रहेका रावलले काम गर्न नसकेको भनेर गरेको टिप्पणीप्रति पार्टीले निर्णय कार्यान्वयन नगर्ने र गर्न नदिनेहरू नै असक्षम रहेको प्रत्युत्तर दिएका छन्। पार्टीको त्यत्रो त्रुटि निर्णय पार्टीका 11 जना स्थायी कमिटिका सदस्यहरूले गरेको सहमति जसले कार्यान्वयन गर्न नदिएर बाधा खडा गर्छ, जसले आफैले गरेका निर्णयहरू कार्यान्वयन गर्न दिँदैन, असक्षम त ती व्यक्तिहरू हुन्, म होइन, रावलको भनाइ छ। बैठक र यसका निर्णयहरू अवैध र अमान्य हुने बताउँदै रावलले यसलाई गुटबन्दीको नमुना रहेको पनि बताएका हुन्। उनको प्रश्न छ, अपानी अन्तर पार्टीको निर्देशन 12 झापामा लागू हुने, सुदूरपश्चिममा लागू नहुने किन? यहाँको भूमि बाह्य अतिक्रमणमा परेको हो कि? अर्कोतिर ओली र प्रचण्डबीच तुच्छ गाली टिप्पणी हुन थालेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सोमबार काठमाडौँको किर्तिपुरमा आयोजित एउटा कार्यक्रमलाई सम्बोधन गरे। कार्यक्रम शुभकामना आदान प्रदानको भए पनि प्रचण्डको भाषण राजनीतिक केन्द्रित रह्यो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई निशानामा राखेर चर्को अभिव्यक्ति प्रचण्डका लागि शुभकामना बहाना बन्यो। त्यसो त ओली र प्रचण्डले एक अर्कालाई सकेसम्म गालीको वर्षा गर्नु नौलो विषय भने होइन। ओलीको गाली गर्ने शैली प्रचण्डको भन्दा झन चर्को छ। उनले आफ्ना विरोधीको आलोचना गर्दा उखान टुक्कादेखि हास्य व्यङ्ग्यको समेत सहारा लिन्छन्। सोमबार प्रचण्ड किर्तिपुरबाट गर्जिँदा ओलीले चितवनको भरतपुरलाई आधार बनाएर आफू विरोधीमाथि निशाना साधेका थिए। प्रचण्डको चुनावी क्षेत्रमै पुगेर उनीबारे ओलीले लगाउने आरोपको विशेष अर्थ थियो। त्यसैले ओलीले त्यहाँ प्रचण्ड पुत्री रेणु दाहाललाई चुनावमा मतपत्र च्यातेर जिताएको आरोप लगाए। त्यस्तै माओवादीको औचित्य सकिसकेको दावी गरिरहेका ओलीले चितवनमा पनि त्यही दावीलाई दोहोर्याए। प्रचण्डको आलोचना गर्न छोरी रेणु दाहालको ओलीले सुरुमै आलोचना गरे। आफू निकट नेता देवी गेवालीको हारमा बदला लिने ओली नीति नै देखिन्थ्यो। त्यहाँ उनका भाषण सुन्दा लाग्थ्यो चुनाव दैलोमै छ। ओली र प्रचण्डबीच एकअर्काप्रतिको विषय वमन सुन्दा पत्याउन कठिन हुन्छ। यी दुवै एकै दल हाँक्ने नेता थिए, एउटै जेठ नेकपाका सहचालक। एक अर्काको आलोचना मात्र होइन, कतिसम्म तुच्छ शैलीमा उत्रन सक्छन् नेताहरू भन्ने बुझ्न पनि यी अभिव्यक्तिले प्रश्न पार्दछ। अर्कोतिर प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा अदालतको काम सुचारू गर्न कडा रूपमा प्रस्तुत भएका छन्। उनले तिहार लगत्तै अदालत खुलेपछि इजलास तोकेर अदालतको काम कारबाही सुचारू गर्न थालेका छन्।
यो सँगै यसअघि विद्रोहमा उत्रिएका न्यायाधीशहरू ब्याक हुन थालेका छन्। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामाका लागि दबाव सिर्जना गर्न इजलास बहिष्कार गर्दै आएका न्यायाधीशहरूमध्ये केही न्यायाधीश फर्किएका छन्। उनीहरू इजलासमा बसेर आदेश समेत जारी गरिरहेका छन्। सोमबार प्रधान न्यायाधीश जबराले इजलास तोकेका न्यायाधीशहरू कुमार चुडाल र बम कुमार श्रेष्ठ दुवै एकल इजलासमा बसे।